अरू सबैजना तिज आयो भनेर सपिङ गर्नु गएको छ, हामी के गर्ने हो?
हामी गोठलो गोठलो भएर मिटिङ गर्ने।
सपिङ गर्नु पैसा छैन।
छैन।
मिटिङ गर्ने त पैसा चाहिँदैन नि।
चाहिँदैन।
तिजको लहर सँगसँगै तिज आयो भन्छन् झम्मा झम्मी। हामीलाई त के तिज आयो, के दसैँ आयो, के तिहार आयो, के आयो के आयो, सधैँ गोठालो। ए चोटै चोटले होला मेरो कठोर भएको यो मन, खुसी कहिले आएन सधैँ वेदना। म त हजुर भर्खरी ग्वाला हो, जुगादेखि डराउने वाला हो। त्यो बजेला चाहिँ आज चोरले लान्छ कि।
हाई भए सामग्री भन्ने गरे।
त्यहाँबाट आएर सम्झनाको रिङ चोरेको, अनि तेरो त झन् त्यसै लाने भयो नि। गुड मर्निङ है मेरो प्यारा प्यारा भाइ बहिनीहरू सबैजनालाई। शुभ बिहानीमा छकुटीले गुड मर्निङको साथसाथै मेरो प्यारा प्यारा भाइ बहिनीलाई धेरै धेरै माया पनि पठाउँदैछु ल जोरले। हिँडौ जाने ल है। ल, ल, ल। आइपुग्नु भयो म्याडम? आइपुग्यो भन्नु न। मिरा मान्ने त मान्छ होला, मारा के अरे नाकुनुल मान्ने त। ल। ए हेलो साथीहरू, हामी कहाँ जाने होला आज? दुईजना मात्रै छ, भुराभुरी नि आएन है बुढी। हाँ, जङ्गलतिर जाने हो, जुगा नलागोस् परमेश्वरी भनेर भने के अरे, नागल नलाग्ला नि। म त हजुर भर्खरी ग्वाला हो, जुगादेखि डराउने वाला हो। भर्खरी ग्वाला हो, जुगादेखि अब बाबा बाबा कत्रो जुगा हेर्नु न आमा हो। ओ ओ प्यारो प्यारो भाइ बहिनीहरू, हिजो 15 साउनदेखि तिजको लहर आयो। तिजको लहर सँगसँगै तिज आयो भन्छन् झम्मा झम्मी। हामीलाई त के तिज आयो, के दसैँ आयो, के तिहार आयो, के आयो के आयो, सधैँ गोठालो। अनि मैले एउटा मेरो जिन्दगीसँग मेल खाने तिजको गीत मेरो भिडियोमा हालिदिन्छु। राम्रो लाग्यो नि नलाग्यो नि एक झलक सुनिदिनु होला। हेर्न मन नलागे पनि सुनेर भने नि, हेर्न मन लाग्यो हेर्नु, हेर्न मन नलागे सुनेर भने पनि साथ दिनु है मलाई। कताको यस्तो पखेर पखेर यो बाख्रा फेरि किन हौ? ओइ आउँछस् तँलाई? ओइ। हे के सोचेको थियो मैले, के भइदियो जीवनमा। सुन्नु होला भाइ बहिनी मेरो वेदना, सुन्नु होला भाइ बहिनी मेरो वेदना। हे के सोचेको थियो मैले, के भइदियो जीवनमा। सुन्नु होला भाइ बहिनी मेरो वेदना, सुन्नु होला भाइ बहिनी मेरो वेदना। हे दुखी कर्म सँगसँगै भइछौ मेरो जानीमा। हे।
कर्म सँगसँगै भइछौ मेरो जानीमा, घरमा छैन मिठो बोली मै त सानीमा, घरमा छैन मिठो बोली मै त सानीमा। हे चोटै चोटले होला मेरो कठोर भएको यो मन, हे चोटै चोटले होला मेरो कठोर भएको यो मन, खुसी कहिले आएन सधैँ वेदना, खुसी कहिले आएन सधैँ वेदना। हे खुसी कहिले आएन सधैँ वेदना। के च्याउ फेरि यत्रो नि बाफरे। हस् त भाइ बहिनीहरू, गीत कस्तो लाग्छ सुनिदिनु होला। बुढी आमा।
हजुर।
अरू सबैजना तिज आयो भनेर सपिङ गर्नु गएको छ, हामी के गर्ने हो?
हामी गोठालो गोठालो भएर मिटिङ गर्ने।
ए, मिटिङ गर्ने हामी?
मिटिङ
ल ठिक छ त्यो पनि। ल, सबै गोठालाहरू जम्मा भएर मिटिङ गर्ने है?
मिटिङ गर्ने।
सपिङ गर्नु पैसा छैन, सपिङ गर्नु पैसा छैन।
छैन।
मिटिङ गर्ने त पैसा चाहिँदैन नि।
चाहिँदैन। मिटिङ गर्ने पैसा चाहिँदैन।
अनि?
सपिङ गर्ने त पैसा चाहिन्छ।
कि तपाईँ जाने सपिङ गर्ने?
नजाने, पैसा छैन।
ए हो?
जान्छ र? क्या गर्नु जान्छ र? पैसा न सैसा, टिकट
टेस। ल, एउटा यसो हानिदिनु न झ्याप्प लगाएर।
क्या? नक्कली।
ल, म चाहिँ काम भएन नि।
रेलको झ्यालमा बसेर रुनुलाई, सारा मुखलान काटेर। बस न, बस न।
ल, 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 यी निरो, यी। सारा मुखलान काटेर।
रेलको झ्यालमा बसेर
रुनलाई।
सारा मुखलान काटेर।
उर्र, गुड भयो म्याडम। खै नि, welcome, welcome देना पऱ्यो। ल है साथीहरू, अब हामी बाख्रा लाने बेला भयो। यी सब निस्केर आइसक्यो। ए बुढी आमा।
हजुर।
आज क्यामेराले साथ दिएन, चार्ज छैन।
अब त अब साथ नभएको नि।
अब हामी बिदाई हुने होला।
बिदाई होला नि अब।
बाई बाई। खाए, चाउमिन खाए, डाडुले खाए। मासु पनि रहेछ, कलेजो पाएको रहेछ।
बुढी मान्छे धेरै पर्दैन, बाटामा दिएको पऱ्यो।
बुढी मान्छे दिनुहुन्न। यता फर्कायो के खाऊ।
को नानी?
कसले सिकाएको क्या यसरी चाउमिन खाने भनेर? खाने त हुन्छ चाउमिन। ल न हजुर, म त फक्कटेमा खानु पाएँ, लाउ नि खुला गरेको त म त एक बाटो चाउमिन र मासु। ओहो, आज मेरो यस्तो भाग्य खुलेर रहेछ कि। यता भ्लगमा मुख देखाउने बेसी लजाउने नानी यहाँ छ। अलिअलि पनि होइन कि लजाउने पनि एकदम नै। यसरी पक्कै म बान्छु है। हेर, यसरी हो क्या मकै जुत्ता पार्ने। देख्नुभयो मिस? टिटिन त घोगाको।
झरीमा नि खाने बाख्रालाई त यही पकाएर दिनु सजिलो हुन्छ क्या हुन त।
झरीमा त कसको बाख्राले कति खान्छ। यी हेर, कति राम्रो जुत्ता हुन्छ यी।
कतिवटा घोगा छ यहाँ?
यहाँ छवटा।
छवटा? छवटाको ज्याम ज्याम पार्ने छिटो हुन्छ। ड्याङ्की ड्याङ, ड्याङ्की ड्याङ, ड्याङ्की ड्याङ। यी यसरी हो कि झुत्तार्ने, मकै झुत्तार्ने यसरी हो। देख्यो? आमा कहाँ देखाएन होला नि। यसले मकै झुत्ता पारेको मात्रै हेरेको। गुड भयो होइन?
भयो।
हाम्रो आउने यसरी बाँध्छ मकै झुत्ता भने। छक्कु दिदीले मकै झुत्ता रे। बाहिर खोल्दा खान न हो।
बाख्रा नखाना हो।
नानीहरू, उता लालमा बज्यैलाई देखा त, यो लालमा बज्यै घर चाहिँ तल एक्लै छ। त्यो बज्यैलाई चाहिँ आज चोरले लान्छ कि।
हाई भयो, सन्किरो भन्ने सिक गरे।
त्यहाँबाट आएर सम्झनाको रिङ चोरेको। अनि तेरो त झन् त्यसै लाने भयो नि।
हे रुन्डु रुन्डु भएर हिँड्छ बाटोमा।
फुरफुर भाग्नु सक्दैन, मकै ल्याइदियो त नानी। नानी त्यो फाल्नु। ए, कुखुरा हरायो भने त्यत्रो पहिला भेट्यो। त्यस्तो हुन्छ त, त्यही भएर एक्लै नहिँड के राति राति। ए साँच्चै तिर्कुली आज त कोप्रे आएको थियो नि, कोप्रे आएको थियो बाइकमा। तेरो बुढा के? बाबु बोय आएको थियो भनेको। दुईजना आएको थियो। छोरी मान्छे होइन, छोरा मान्छे नै। हो कि ल, भन त नानीहरू। यो चोकमा आएको थियो। अनि मेरो कान्छी कहाँ छ भनेर सोधेको थिएँ। थाहै नभएर हामीलाई कहाँ गयो, कहाँ गयो भन्दै हामीले।
भट्टीतिर गयो होला भन्दै थिएँ मैले।
हो?
खोजेन, खोजेन, खोजेन कुनै।
छोरा, नानी त्यो लक गर् त, लक गर्।